आज फेरि हामी आएको छौँ एक हप्तापछि तपाईँहरूको माझमा। फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि एउटा सब्सक्राइब गर्न नबिर्सिनु होला है त। सो आज म कहाँ आएको छु भन्दाखेरि तपाईँले ब्याकग्राउन्डमा मेरो देख्न सक्नुहुन्छ यो हाकोनेको ओइसी पार्क है, चाहिँ मस्ट भिजिट ठाउँ। अनि यहाँ चाहिँ हामी पहिलादेखि नै आउने प्लान थियो है त गाइज। सो आज फाइनली त्यो प्लान भएको छ। बाटोमा आज मैले खिचिनँ, बाटोमा अलिकति बाटो अप्ठ्यारो थियो, बाङ्गो टिङ्गो यस्तो होइन, त्यस्तै बाटो छिचोल्दै हामी 2.5 घन्टा लगभग 3 घन्टै भयो, 9 बजी हिँडेको 11 बजी हामी आइपुग्यौँ। सो अहिले चाहिँ हामी यसो यहाँनिर फ्रेस भएर अब यो पार्क, यो हामी पानीको दृश्य हेर्दैछौँ यहाँ। मम्मी, नयाँ ठाउँमा कस्तो लागिरहेको?
अचम्म, कस्तो राम्रो भयो। कसरी बनायो होला यस्तो पहाडको बिचमा यस्तो राम्रो है।
बुवा पनि भिडियो खिच्ने त्यो लागिसक्नु भयो। बुवा कस्तो लाग्यो त्यो ठाउँ देखेर?
एकदम रमाइलो रमाइलो छ, रमाइलो। चारैतिरबाट यो
स्वर्गमा आए जस्तै भयो नि त।
डाँडाले छेकेको ठाउँ रहेछ। अनि पहाड एकदम ठुलो, यता पनि अग्लो डिल छ, यता पनि अग्लो अग्लो कत्रो
सो यहाँ माथि चाहिँ हामीले माउन्ट फुजी, जापानको सबैभन्दा ठुलो पहाड यहाँबाट देखिन्थ्यो, तर अहिले चाहिँ बादलले पुरै मौसम पानी पर्ला जस्तो भएर चाहिँ मौसम अलिक क्लियर छैन, त्यही भएर राम्रोसँग देखेको छैन है।
पानी पर्ला जस्तो।
सो हाम्रो मेन हामी टार्गेट चाहिँ आज हामी कालो अन्डा खानु आएको हो होइन। कालो अन्डा चाहिँ यहाँबाट लगभग 15 मिनटको बाटोमा हामी चाहिँ त्यो पहाडी देख्नुहुन्छ, त्यो माथि पहाडमा हामी जानुपर्ने हुन्छ यो पछि चाहिँ है। सो गाइज फाइनली यो हाम्रो हाकोने पाइरेट सिप पनि आएको छ, तर हामी चाहिँ यहाँ चढ्ने छैनौँ है, यहाँ चढेर टाइम लस हुने, त्यही भएर हामी चाहिँ यहाँ। सो यो चाहिँ पाइरेट सिप है, यहाँको एक राउन्ड घुमाउँदैन रहेछ यहाँको। जस बुवाको एउटा फोटो। सो गाइज अब हामी यहाँबाट निस्किनेछौँ। यहाँबाट हामी टक्क लगाएर अब मम्मीले हल्का पेट्रोल लाउने भन्नुभएको छ, मम्मीले पेट्रोल लगाएपछि चाहिँ हामी यहाँबाट निस्किनेछौँ है त। यो बस देख्न सक्नुहुन्छ, बसमा पनि आउनु सक्नुहुन्छ तपाईँहरू है।
1750।
यहाँको लोकल रक्सी रहेछ हौ मम्मी, यो ठाउँको स्पेसल रक्सी।
2700।
ए दामी दामी रहेछ। सो हामी पेट्रोल किन्यौँ होइन, अब पेट्रोल हाल्दै जानेछौँ हामी है त गाइस। सो यहाँ चाहिँ बब्बा छ यो। सो हाम्रो आजको राइड हो।
बस पनि आउँछ, तर बसमा त मान्छे उतै
बुवालाई आज उल्टी आएर अलिकति गाह्रो भयो है
उल्टी त आएन, तर पनि लाग्यो।
पस्नु। सो अब हाम्रो राइडमा हामी जानेछौँ। अब यहाँबाट हाम्रो लगभग 15 मिनट जति थियो हाम्रो है मलाई। सो सबैलाई स्वागत छ। यो चाहिँ हाकोने हो अहिले हामी आएको चाहिँ। अब यहाँबाट हामी लगभग 10 किलोमिटर रहेछ भनेपछि 15 मिनट जति लाग्ने रहेछ अझै।
पानी जहाज चढ्नेहरू त टन्नै हुँदो रहेछ।
यो चाहिँ अब गर्मीको बेलामा पनि शीतल हुने ठाउँ हो यो चाहिँ होइन। त्यो भएको भएर चाहिँ टोकियोतिरबाट यसो छुट्टीको बेला चाहिँ मान्छेहरू धेरै घुम्न आउने गर्छ यो ठाउँतिर चाहिँ। हामी चाहिँ हल्का अब यसो फ्रेस भएको नि यहाँभित्र होइन।
कुहिरो लगाएर पानी पर्ला जस्तो
टाढा रहेछ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ अगाडि, त्यहाँ चाहिँ लगभग अहिले हामी अझै 750 मिटर टाढा छौँ। एक दुई सयवटा गाडी अगाडि छ जस्तो लागेको छ मेरो विचारमा चाहिँ। सो अहिले हामीले वेट गरेको लगभग 15 मिनट जति भइसक्यो बाटोमा है। हामी चाहिँ यो कालो अन्डा खाने ठाउँको पार्किङ खाली हुनुको लागि वेटिङमा छौँ बाटोमा। सो अहिले लगभग तपाईँले त्यहाँ देख्नुहुन्छ केबल कार, तलबाट केबल कार पनि आउनु सक्नुहुन्छ। वा सो तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ केबल कार,
खाली रित्तै रहेछ त्यो।
तलबाट आउने मान्छे नभएर होला खासै। सो बल्ल बल्ल हामी यहाँ लगभग एक एक घन्टा झन्डै भयो भएर चाहिँ हामी आइपुग्यौँ। कस्तो लागिरहेको मम्मी
कति टाइम लाग्यो नि।
कालो अन्डा खाएर?
पहाडमाथि भिड त
सामान त भयो, मलाई खिचिन्छ यतापट्टि।
सो फाइनल्ली हामी 1 घन्टा लाइन बसेर बल्ल बल्ल आइपुग्यो है त। यो चाहिँ ओवाकुदानी, ओकुवादानी, हामी यहाँ चाहिँ कालो अन्डा खाने ठाउँ है त गाइस। आइपुग्यो होइन त मम्मी? हामी लाग्नेछौँ अब कालो अन्डा खाने ठाउँतिर। सो म यहाँ आएको चाहिँ लगभग हाम्रो 4-5 वर्ष पहिला आएको थिएँ यहाँनिर। यो चाहिँ अन्डाको मूर्ति हो क्या, कालो अन्डाको मूर्ति यही हो। बस्न फोटो खिचिदिन्छु। कोही त धुवा आएको ठाउँतिर चाहिँ अन्डा बनाउँछ क्या।
ए त्यहाँ चाहिँ बनाउँछ
केबल कार
त्यो अन्डा पकाएको त्यो कि पाउँछ?
त्यहीँ बन्छ।
पुरै धुवा निस्किरहेको माटोभित्र,
त्यो बवाल छ यहाँ चाहिँ।
माटोभित्र पकाउँछ।
सो हामी के अरे अन्डा खाने ठाउँमा आइपुग्यौँ। यहाँ पनि छ अन्डाको मूर्ति। सो यता देख्न सक्नुहुन्छ। यहाँ लिएर यसो कसरी बन्छ भनेर तातो पानीमा उमाल्ने रहेछ नि त। 60 मिनट उमाल्ने रहेछ क्या, यहाँ लेखेको छ त। यहाँभित्र बनाउने रहेछ।
कति रुपियाँ 60?
हजुर। सो यहाँ चाहिँ अन्डा किन्ने ठाउँ, भित्र लास्टै ठुलो मार्केट छ यहाँ। आउनुभयो त। सो अहिले हामी चाहिँ अन्डा किन्नलाई लाइनमा छौँ है। म यहाँ लेखेको छु त ब्ल्याक एग। यहाँ बल्ल बल्ल लाइन बसेर कालो अन्डा किन्ने ठाउँ आइपुग्यो है। अब हामी अलिकति एक दुईवटा खानेछौँ अनि घरमा पनि लिएर जाने गर्नेछौँ।
धेरै किन्ने होइन।
ल।
ल ल हामीले किनिसक्यौँ है अन्डा, कालो अन्डा किनिसक्यौँ। अब फेरि खानलाई हिँड्दैछु र अब निस्किँदैछु।
कालो अन्डा आयो।
भोलमा भिडियो
सो दर्शक महानुभावहरू, हामीले कालो अन्डा किनिसकेको छौँ 8वटा होइन,
8वटालाई 1000 रुपियाँ लिँदो रहेछ।
8वटा किनिसक्यो। अब हामी खानेछौँ। यता
8वटालाई 1000 भयो। ल अब यत्रो फेरि छ बाहिर ग्राउन्डमा चाहिँ
यहाँ देखाउनु, खोल्नु त मम्मी। यो एउटा चाहिँ दिपिसालाई। सो कालो अन्डा खोल्दै हुनुहुन्छ मम्मीले चाहिँ। यता बस्नु हामी, मम्मी आउनु। अन्डाकै रहेछ कि बस्ने पनि। यहाँ हाल्नु, तातो रहेछ त।
अब हेरौँ त कतिको आयो बढ्दो रहेछ।
एउटा यसरी फोटो खिचौँ न खोइ,
केले फुटाउनु
एउटा यसरी हातसम्म खिचौँ फोटो।
कहीँ
यहाँ क्या यसरी खिच्नु त एउटा। यहाँ ल्याउनु न च्यास, नजिक ल्याउनु न अलिक। खोइ मम्मी यता देखाउनु, यहाँ देखाउनु।
त्यसमा हो र बेसरी कमाउँदो होला हौ यस्तो बेचेर।
त्यो यसमा चाहिँ 7 वर्ष छ है, 7 3 21।
यसमा 7 वर्ष भएको अरे।
सो तपाईँले हाकोनेको मौसम देख्न सक्नुहुन्छ, पुरै हावा चलेको छ यहाँ चाहिँ अहिले होइन, पुरै एकदम हावा चलेर पानी पर्ला जस्तो भएको छ यतापट्टि चाहिँ। हजुर एकछिन सँगै खानु,
खोइ यता
यो खानु तपाईँ।
खोर्सानी दिँदो रहेछ त नि। हामी त ल्याइन, नुन छैन त्यहाँ, उ त्यहाँ हाल्दैछ त नि।
थियो र यहाँभित्र
रहेछ नि
हो नुन होला के खोइ देखाउनु त के रहेछ। सो नुन पनि ठ्याक्क पाइहाल्यो, नुन खोर्सानी भएको भए चाहिँ सही हुन्थ्यो भन्ने चाहिँ एउटा।
त्यहाँ बाबेले चाहिँ कत्रो ठुलो घन्टा लाग्यो।
होइन राम्रो छ
अब आयो बढ्नै पऱ्यो।
बाहिर मात्रै रङ दलेर कालो बनाएको कपालै
खोर्सानी नै हालेको भए
ल नुन
एक एकवटा खाइसक्यो, अब 8वटा थियो, अब फेरि एक एकवटा खानेछौँ। दुईवटा चाहिँ एउटा एनालाई एउटा दिप्सालाई।
मम्मीले खामपाई गरिसक्यो।
ल चेस गर्नु, हालिदिनु बुवाले। मैले हालिदिएँ। ल भयो, ल सेकेन्ड चस। सात दुना सात दुना कति रे मम्मी? मम्मी अनि कालो अन्डा खाएर कस्तो भयो त?
मिठो भयो। अड्क्यो पो यहाँ।
अब पानी खानुपर्छ। कस्तो लाग्यो त?
एकदम रमाइलो रमाइलो त लाग्यो कि। अब यहाँ अड्क्यो नि त, अड्केर के खानाभित्र
पानी होला नि बुवालाई।
पानी हामीले पानी बोकिन। एकदम रमाइलो लाग्यो, एकदम मिठो। पुरै कालो दाना हुँदो रहेछ अन्डा पनि, पक्ने पनि कालै अन्डै।
सबै अन्डा, सबै अन्डा जस्तै छ। सो भन्दा भन्दै कालो अन्डा पनि खायो। अब एकदम यहाँको मौसम चाहिँ घाम लाग्दै पानी पर्ला जस्तो। Volcano can release toxic gas रे। If you feel danger you can roll inside the building भनेको छ है त गाइस। फ्योमारिक एरिया ट्रेल इन्ट्रान्स जाने बाटो। यहाँ पनि यो फर्स्ट टाइम आउँदाखेरि चाहिँ हामी हाकोनेमा यहाँ चाहिँ छिरेको थियौँ। यो सेकेन्ड टाइममा यहाँ अलिकति माथि चाहिँ मन्दिर जस्तो पनि रहेछ है। सो हामी त्यहाँ जानेछौँ। यहाँ माथिबाट भ्यू हेरौँ। अब यहाँबाट उता
अगाडि।
के फोटो। सो अब हामी यहाँबाट फर्किनेछौँ। अराउन्ड 1 घन्टा हामी यहाँ बस्यौँ है यो हाकोनेमा। अहिले मौसम पनि राम्रो भएर आयो होइन। सो यहाँबाट अब हामी लाग्नेछौँ हामी यामानाका लेक यामानाका फुजिसानको नजिकै। त्यहाँ पनि हामी त्यहाँ पुगेर चाहिँ त्यहाँबाट हामी यसरी टोकियो फर्किनेछौँ। सो यहाँ तपाईँले देख्नुहुन्छ पर त्यहाँ चाहिँ के भन्छ फुजिसान अलिकति भ्यू देखेको थियो अघि नै। यो फुजिसान चाहिँ एकदम रेयर केस हो यहाँबाट देखिन चाहिँ होइन, तर लकिली देखेको थियो। अहिले चाहिँ पुरै त्यहाँ देख्न सक्नुहुन्छ होइन। त्यहाँ के भन्छ त्यो बादलले पुरै माथि र तल छेकिसक्यो, अलिकति मात्रै बिचको भाग मात्रै देखेको छ, तर एकदम दामी भ्यू देखेको छ है। अनि बुवालाई चाहिँ अघि नै उल्टी आउला जस्तो भएर खानु भएको थिएन, अहिले चाहिँ बल्ल होइन भोक लगाएर गाह्रो भयो होला त, बल्ल खाँदै हुनुहुन्छ। अन्डा पनि खाइयो होइन। योबाट खिच्नु नि त, यसो वरिपरि यसो घुमाउनु। ए मोबाइल यता राख्नु,
यतातिर चाहिँ के छ?
झ्याल बाहिर उतातिर
ए एक घन्टा
भयो माथि। सो गाइज लगभग 45 मिनटको यात्रापछि चाहिँ हामी आइपुगेको छौँ कहाँ? डेन्टडेङ लेक यामानाका। यहाँ चाहिँ हाम्रो पहिलादेखि नै आउने इच्छा थियो है, त्यो चाहिँ यहाँ। सो यहाँ हामी अर्को यामानाका लेक छेउमा आइपुग्यो। कस्तो लाग्यो मम्मी यो? सो खासमा फुजिसान हेर्नु खोजेँ, फुजिसान चाहिँ यता पछाडिपट्टि छेलेको छ अलिकति है, छेलेको छ अलि। हामी राम्रो स्पोट हेर्नेछौँ फुजिसानको होइन। चढेर यहाँ बस्नु दुईजना, मम्मीको सिङ्गल रे यहाँ। अब हल्का यता हेर्नु त थोरै हो त्यतिको। सो यहाँ चाहिँ दामी ठाउँ छ होइन, यता खाजा पानी खान सक्नुहुन्छ तपाईँले।
मैले हेर्नु खोजेको त्यो पहाडी हो क्या, ठ्याक्क यहाँ देखिएछ नि होइन पोजिसन। सो अहिले यसो घुम्यो, त्यहाँबाट यसो लेकबाट आयो होइन,
यो चाहिँ फालिदिउँ।
एकछिन विश्राम। पानी त्यहाँ खनाउनु नि त नत्र।
त्यहाँ सजिलो हुन्छ क्या, यहाँ खनाउनु पर्छ।
अब यहाँबाट हामी बिस्तारै फर्किनेछौँ घरतिर।
अहिले फेरि त्यो के अरे अप्ठ्यारो हुन्छ यो ठुलोमा खानुलाई।
चिकन खाँदैछौँ होइन। सो अहिले हामी चाहिँ यहाँ अन्तिम स्टप, यहाँबाट चाहिँ अलिकति छेलेछ यहाँनिर। सो यो बादल खुल्यो भने चाहिँ एकदम राम्रो देख्छ कि भ्यू यहाँबाट।
बाटो त ठुलो भन्ने रहेछ भरे कतिखेर
माछा होला नि। उयो हेर्नु म पनि त्यहाँ बादल खुल्यो भने यस्तो दामी देख्छ नि
आमामामा कस्तो राम्रो देखेको, कति राम्रो देखेको।
है। सो फाइनल्ली हामीलाई साथ दियो मौसमले। ब्याकग्राउन्डमा देख्नुहुन्छ यस्तो दामी खुल्यो मौसम होइन, टाइम ल्याप्स देखिहाल्नु भयो अघि नै। सो हामीले यही परेको थियौँ, भाग्यले साथ दियो। 5 मिनट भयो नि हामीलाई हेर्नु पायो मौका होइन बुवा। जापानको सबभन्दा अग्लो पहाड देख्दाखेरिको बुवालाई कस्तो महसुस भयो त?
धेरै रमाइलो लाग्यो कि यस्तो अग्लो पहाड खालि टुप्पोमा चाहिँ यस्तो चारैतिरबाट यस्तो मिलेको रहेछ।
यस्तो मिलेको छ है। सो त्यहाँ टुप्पोमा चाहिँ त्यो बादल चाहिँ जानु गाह्रै पर्ने रहेछ। अब ठिकै छ, बेलुका 5:30 हुन लाग्यो। अब हामी यहाँबाट लगभग 115 किलोमिटर छ, हामी घर फर्किनेछौँ। आजको हाम्रो यात्रा यही अन्तिम हुनेछ है। कस्तो लाग्यो म जापानको सबभन्दा ठुलो पहाड
स्वर्गमा आएको जस्तो भयो नि।
स्वर्ग पनि देख्नु भएन, यो चाहिँ दामी।
अँ स्वर्ग
ल